लिग टू खेल्न क्यानाडा जाने नेपाली क्रिकेट टोलीको बिदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले नेपाली टोलीका सदस्य र व्यवस्थापकलाई एक कार्यक्रमका बीच बिदाई गरेको हो। नेपाली टोली आजै राति क्यानाडा प्रस्थान गर्नेछ। क्यानाडा भ्रमणका क्रममा नेपालले सेप्टेम्बर 16 र 22मा क्यानाडासँग खेल्नेछ भने सेप्टेम्बर 18 र 24मा ओमानसँग खेल्नेछ। लिग टू पछि नेपाल, ओमान र क्यानाडा बीच त्रिकोणात्मक T20I series पनि हुनेछ। त्रिकोणात्मक T20I सिरिजमा नेपालले 28 सेप्टेम्बर र 1 अक्टोबरमा क्यानाडासँग खेल्नेछ। 29 सेप्टेम्बर र 2 अक्टोबरमा ओमानसँग खेल्नेछ। त्यसपछि नेपाल लिग टू खेल्न अमेरिका जानेछ। अमेरिका, नेपाल र स्कटल्यान्ड बीच त्रिकोणात्मक T20I दुवै सिरिज हुनेछ। क्यानाडा भ्रमणका लागि क्यानले 16 सदस्य टोली घोषणा गरिसकेको छ। क्यानाडा र अमेरिका भ्रमणका लागि जगत टमाटालाई कन्सल्टेन्ट कोच समेत नियुक्त गरेको छ। नेपाल क्रिकेट संघले टमाटालाई कन्सल्टेन्ट कोच नियुक्त गरेको हो। मंगलबार भएको विदाई कार्यक्रममा क्रिकेट संघका सचिव पारस खड्काले यो टुरका लागि टमाटालाई नियुक्त गरिएको जानकारी दिएका छन्। उनले भने, दीर्घकालीन रूपमा सहायक प्रशिक्षकबारे छलफल गरिरहेका छौँ। यो टुरका लागि कन्सल्ट्यान्ट कोचका रूपमा जगत गुरुलाई नियुक्त गरिएको छ।